नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को ओल्ड is gold 2082 अन्तर्गतको पेज नम्बर 221 मा रहेको cash flow statement direct method, sorry indirect method, cash flow statement indirect मेथडको यो क्वेसन लिएर आएको छु। यो रहेको छ पेज नम्बर 221 र क्वेसन नम्बर रहेको छ 66 है। अब यहाँ केही विद्यार्थीले यो क्वेसन सोध्नु भएको कारणले गर्दाखेरि मैले यो भिडियो तयार गरेको हो। ल, अलिकति ढिला भयो होला, सरी है। अब उहाँहरूको नाम मैले यहाँनिर राखिदिएको छु, जस्तै फुर्बा शेर्पा, फोटो ब्याकअप गर्तौला र शशि तामाङ, यो नेमको कमेन्ट आएको थियो उहाँहरूबाट है। ल, अब उहाँहरू या अरू अरू प्लिज भिडियो राम्रोसँग हेर्नुहोला फर्स्टदेखि लास्टसम्म र आफूले पनि प्र्याक्टिस गर्नुहोला। अलिकति अप्ठ्यारो खालको लाग्यो होला उहाँहरूलाई है, किनभने यहाँ दुई चारवटा कुराहरू अलिकति फरक तरिकाले यहाँ दिएको छ, त्यही भएर पनि यो भिडियो तयार गरेको छु। अब बोर्डमा सोधेको क्वेसन त होइन, यो प्र्याक्टिस गर्नुको लागि, बोर्डको लागि प्र्याक्टिस गर्नुको लागि यो क्वेसन दिएको हो, त्यही भएर हेर्नुहोला यहाँ के दिएको छ। सबभन्दा पहिला यहाँ the balance sheet for 2 years have been given below भनेर 2 वर्षको ब्यालेन्स सिट यहाँ दिएको छ, हेर्नुहोस् है। लायबिलिटिज यहाँ इयर 1 इयर 2 भनेर दिएको छ। कहिलेकाहीँ इयर 2 यता दियो, इयर 1 यता दियो भने तपाईँले यसरी हेर्नुपर्छ। यो खालको क्वेसन पनि मैले राखेको छु, हेर्न सक्नुहुन्छ। 65 क्वेसन नम्बर तपाईँले हेर्नु भएको छैन भने त्यसको भिडियो पनि हेर्न सक्नुहुन्छ है, त्यहाँ प्लेलिस्टमा तपाईँले खोज्नुभयो भने भेट्नुहुन्छ। ल, अब यहाँ इयर 1 इयर 2 को यहाँ लायबिलिटिज यता एसेट्स दिएको छ, मुनिपट्टि एडिसनल इन्फर्मेसन दिएको छ। यहाँ तपाईँलाई आज के दिएन भन्दाखेरि इन्कम स्टेटमेन्ट दिएन, एडिसनल इन्फर्मेसन दिएको छ। ल, अब यहाँ तलपट्टि रिक्वायर्डमा के भनेको छ, cash flow statement using indirect method भनेर दिएको छ है, क्यास फ्लो स्टेटमेन्ट इन्डाइरेक्ट मेथडबाट। अब यहाँ सबभन्दा पहिला के दिएको छ भन्दाखेरि पहिला यो फर्मेटमा जाउँ। अब फर्मेट त तपाईँलाई थाहा भइहाल्यो। मैले यहाँ क्वेसन नम्बर ल्याएको छु, एक्जाममा नि क्वेसन नम्बर अब यो त प्रायः 21 मा आइरहेको हुन्छ, त्यही भएर 21 question number cash flow statement, अब युजिङ डाइरेक्ट हो कि इन्डाइरेक्ट मेथड हो त्यो लेख्न बिर्सनु हुँदैन। अब तपाईँलाई थाहा चाहिँ छ इन्डाइरेक्ट मेथडमा होस् या डाइरेक्ट मेथडमा होस् हुने तिनवटा एक्टिभिटिज हो, अपरेटिङ, फाइनेन्स, अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ एक्टिभिटिज। डाइरेक्ट र इन्डाइरेक्ट मेथड भनेको अपरेटिङ एक्टिभिटिजमा मात्र युज हुने हो, अरू सबै सेम। ल, सबभन्दा पहिला कुन एक्टिभिटिज लेख्ने भन्दाखेरि ए नम्बरमा क्यास फ्लो फ्रम, ल cash flow from operating activities भनेर लेख्ने, ठिक छ। अब यो हाम्रो इन्डाइरेक्ट मेथड हो नि त। डाइरेक्ट मेथड भइदिए भए हामीले यहाँ 1 नम्बर भनेर टाइटल लेख्थ्यौँ क्यास कलेक्सन फ्रम डेप्टर्स। अब यो हाम्रो इन्डाइरेक्ट मेथड हो, त्यही भएर हामी यहाँ लेख्छौँ नेट इन्कम है बिफोर ट्याक्स भनेर लेख्ने हो। तर यो क्वेसनमा net income before tax after tax केही पनि छैन। अब यहाँ net income for the year भनेर दिएको छ 12,000, यही नेट इन्कम भनेर लेख्छौँ 12,000 सिधै यहाँनिर राइट साइडको एमाउन्ट कोलममा, ठिक छ। नेट इन्कम भनेर यसरी लेख्ने है। अब यहाँ आफ्टर ट्याक्स बिफोर ट्याक्स केही पनि छैन, किन भन्यो भने यो क्वेसनमा ट्याक्स भन्ने छैन रहेछ, त्यही भएर दिएन क्वेसनमा, बुझ्नुभयो। अब यहाँ लेख्ने एड, कसलाई एड गर्ने भन्यो भने नन अपरेटिङ, ल नन अपरेटिङ अथवा non cash expenses and losses पनि भन्दा हुन्छ। ल, नन अपरेटिङ अथवा नन क्यास एक्सपेन्सेस एन्ड लसेसलाई के गर्ने, एड गर्ने। अब यसमा के के पर्छन् भने मेन मेन आइटम म तपाईँलाई भन्छु है। यसमा लगभग चारवटा जति छ मेन। एउटा मेन आउने जाँचमा धेरै जस्तो डेप्रिसिएसन, डेप्रिसिएसन अन जेसुकै होस्, प्लान्टमा भनोस् कि मेसिनरीमा होस्, डेप्रिसिएसन हुन्छ। दोस्रोमा जस्तै गुडविलहरू, प्रिलिमिनरी एक्सपेन्सेसहरू रिटर्न अफ भयो भने, घट्यो भने होइन। अनि अर्को भनेको जस्तै यसमा जाने भनेको loss on sale of assets भयो, अर्को प्रिमियम अन रिडेम्सन अफ डिभेन्चरहरू होस्, त्यो यहाँ जान्छ। अब हामीसँग के के छ वान बाई वान हेर्दै जाउँ है त। अब यहाँ हेर्नुहोस् के दिएको छ क्वेसनमा, net income for the year, यो लेखेँ त्यही भएर मैले यसलाई टिक लगाएँ, हेर्नुहोस् राम्रोसँग है। अर्को investing costing 12,000, investment costing 12,000 भनेको 12,000 पर्ने investment was sold for 15,600, 15,600मा बेच्यो रे। यो भनेको सेल्स भ्यालु, बेचेको मूल्य। अब सेल्स अफ इन्भेस्टमेन्ट भनेर अहिले एकछिनपछि इन्भेस्टिङ एक्टिभिटिजमा म सेल अफ इन्भेस्टमेन्ट भनेर यो 15,600 लेख्छु एकछिनमा। तर हामीलाई यहाँ के चाहिएको छ भने 12,000मा भने मतलब 12,000 पर्ने इन्भेस्टमेन्ट 15,600मा बेच्यो भनेपछि त नाफामा बेचेको छ नि त, गेनमा बेचेको छ। 12,000को इन्भेस्टमेन्ट 15,600मा बेच्यो भने चाहिँ नाफा भयो। कति नाफा भयो भन्दाखेरि माइनस गर्दा हुन्छ कति, 3600 हो। त्यो 3600 अहिले हामी नाफा भनेर लेख्छौँ। घाटामा बेचे भए हामीले यहाँ लेख्थ्यौँ loss on sale of investment, नाफामा बेचे भएर अहिले एकछिनपछि लेसमा लेख्छौँ हामी gain on sale of investment 3600, ठिक छ। अर्को आयो प्लान्ट पर्चेज। यो प्लान्ट पर्चेज हामीले अहिले एकछिनपछि हामी कहाँ लेख्छौँ भन्दाखेरि प्लान्ट भन्ने बित्तिकै फिक्स एसेट्स, यो जान्छ इन्भेस्टिङ एक्टिभिटिजमा, आइए लेखेँ है। त्यसपछि अर्को छ हेर्नुहोस् gain on sale of investment भनेर 3600 यहाँ छुट्टै दियो हेर्नुहोस्। यही कुरा यो अघि मैले भने नि 12,000 पर्ने इन्भेस्टमेन्ट 15,600मा बेच्यो भनेपछि त यहाँ माइनस गर्दा 3600 नाफा आयो नि, हो यही कुरा तपाईँलाई यहाँ दियो कि 3600 हो। यो 3600लाई अहिले एकछिनपछि हामी के गर्छौँ अरे माइनस लेस गर्छौँ यहाँ है। अब अर्को छ हेर्नुहोस् loss on sale of machinery, अनि यहाँ दिएको छ यो ब्राकेटको कुरा अहिले भनौँला रुपिस 1500 हो। यो loss on sale of machinery अहिले 1500 लेख्छु एडमा। अनि अर्को के भन्छ यहाँ भने proceeds from the sale was, proceed भनेको इन्कम जस्तै हो क्या, income from the sale was 4500 भनेको मतलब मेसिन बेच्यो अरे 4500मा, जसमा घाटा छ अरे, लस छ अरे, loss on sale of machinery छ अरे 1500, बेच्यो 4500मा, घाटा भयो अरे 1500, भनेपछि यो सेल अफ मेसिनरी अहिले एकछिनपछि इन्भेस्टिङ एक्टिभिटिजमा यो 4500 लेख्ने, कहाँ लेख्ने? इन्भेस्टिङ एक्टिभिटिजमा। तर यो जुन loss on sale of machinery भनेर यो ब्राकेट बाहिर यहाँ दिएको छ नि 1500, यो चाहिँ तपाईँले अब अहिले यहाँ लेख्ने नन अपरेटिङ एक्सपेन्सेस एन्ड लसेसमा, यसलाई अब यहाँ राख्ने अपरेटिङ एक्टिभिटिजमा है। यो घाटालाई यहाँ राखौँ, ल लेखौँ यहाँ loss on sale of machinery, बुझेर गर्नुपर्छ है, हतारले होइन। Loss on sale of machinery, ल loss on sale of machinery यहाँ तपाईँलाई क्वेसनमा दिएको छ loss on sale of machinery भनेर 1500, ल 1500 यो लेखेँ मैले, बुझ्नुभयो है। अनि मैले अघि भने याद गर्ने है, यसमा खास मेन मेन आउने आइटम भनेको एउटा loss on sale of assets yeah investment जे भने पनि, अर्को डेप्रिसिएसन, त्यसपछि अर्को premium on redemption of debenture, अनि अर्को भनेको गुडविल या अरू देख्न नसक्ने एसेट्सहरू घट्यो भने, रिटर्न अफ भयो भने। अब यो पछाडि अर्को हेर्नुहोस्, यहाँ 6 नम्बरको अर्को बाँकी छ आइटम, अपरेटिङ एक्सपेन्सेस भनेर दिएको छ हेर्नुहोस्, अनि यहाँ ब्राकेट बाहिर दिएको छ 69,000। यो अपरेटिङ एक्सपेन्सेस 69,000 है। यसमै हामीले यो डेप्रिसिएसन 15,000 र अर्को डेप्रिसिएसन 24,000 घटाएर डाइरेक्ट मेथडमा राख्नु पर्थ्यो। तर अब आजको क्वेसनमा हेर्नुहोस्, अपरेटिङ एक्सपेन्सेस त लेख्नु हुँदैन हामीले, यो 69,000 लेख्ने त होइन, तर हामीले के चाहिँ गर्ने भन्दाखेरि हेर्नुहोस् त, अपरेटिङ एक्सपेन्सेस भनेर दुईवटा रहेछ नि, एउटा डेप्रिसिएसन अन प्लान्ट, अर्को डेप्रिसिएसन अन बिल्डिङ, दुईवटा रहेछ डेप्रिसिएसन हेर्नुहोस् हो, यो छुट्टा छुट्टै यहाँ लेख्ने, किनभने डेप्रिसिएसन यहाँ दिने आइटम हो, नन क्यास एक्सपेन्सेस हो, यो पैसा नजाने खर्च। ल लेखौँ, depreciation on plant 24,000, depreciation on plant 24,000, ठिक छ। अनि depreciation on building, depreciation on building, ल डेप्रिसिएसन अन बिल्डिङ छ तपाईँको क्वेसनमा 15,000, ल 15,000 यो पनि लेखेँ, ठिक छ, यति हो। अब यहाँ के गरी तपाईँलाई क्वेसनमा यहाँ माथिपट्टि गुडविल भनेर यहाँ दिएर होइन, गुडविल भनेर यहाँ दिएर अनि तपाईँलाई यहाँ गुडविल भनेर यहाँ इन्फर्मेसन दिएपछि यहाँ के गरी घटेको गुडविल दिएको भए हामी यहाँनिर गुडविल रिटर्न अफ भनेर जति घट्थ्यो त्यो लेख्नु पर्थ्यो। अनि के गरी गुडविल बढ्यो भने चाहिँ हामीले यहाँ लेख्नु हुँदैन है, गुडविल बढ्यो भने चाहिँ हामीले लेख्नुपर्छ इन्भेस्टिङ एक्टिभिटिजमा पर्चेज अफ गुडविल है, धेरैजनाले यो पनि सोध्नुहुन्छ। ल अब यति गरेपछि यो तिनवटालाई यहाँ जोडौँ अनि यतापट्टि राइटमा ट्रान्सफर गर्ने, कति भयो 24 5 29 39 40 40,500, ल 40,500 यो तिनवटा जोडेर यहाँ आयो। त्यसपछि यहाँनिर लेख्ने अब यो पछाडि लेस, कसलाई लेस गर्ने भन्यो भने नन अपरेटिङ, ल नन अपरेटिङ अथवा non cash incomes and gains. अब यसमा मेन मेन पर्ने आइटमहरू म भनिदिन्छु, जस्तै एप्रिसिएसन, डेप्रिसिएसनको उल्टो एप्रिसिएसन, अनि अर्को gain on sale of assets, assets बेच्दाखेरि या इन्भेस्टमेन्ट बेच्दाखेरि गेन भयो भने, अर्को हुन्छ जस्तै discount on redemption of debenture, redemption गर्ने बेला डिस्काउन्ट भनेर दियो भने, तर त्यो प्रायः दिएको छैन एक्जाममा। अनि अर्को भनेको जस्तै इन्ट्रेस्ट र डिभिडेन्ड रिसिभ भयो भने, त्यो छ भने गर्नु पऱ्यो, तर हामीसँग जम्मा एउटा मात्र आइटम छ अघि छलफल गर्दाखेरि gain on sale of investment, यही माथिकै कुरा यहाँ छुट्टै दियो है। ल यही gain on sale of investment 3,600 लेख्ने, ल यही एउटा मात्र छ Gain on sales of investment, यो एउटा मात्र छ, त्यही भएर 3600 सिधै मैले राइट साइडमा लेखेँ। दुईवटा आइटम भए भए यहाँ लेख्थ्यौँ होइन। ल 3600 यो माइनस गर्ने हो, त्यही भएर यहाँ माइनस गरेँ। ल यहाँनिर लाइन तान्ने अनि त्यसपछि गर्ने हिसाब। अब सबभन्दा पहिला 12,000 प्लस 40,500 माइनस 3,600, यो हुन्छ 48,900। अब यहाँ लेख्ने 48,900। अनि यहाँनिर के लेख्ने भन्दाखेरि फन्ड्स फ्रम अपरेसन। ल फन्ड्स फ्रम अपरेसन भनेर लेख्ने। अब यही फन्ड्स फ्रम अपरेसन आएपछि अब हामीले यहाँ विभिन्न करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज पत्ता लगाउने र एड र लेस गर्नुपर्छ। अब एड र लेस भनेर छुट्याएर लेख्नु छ भने लेख्नु भए नि हुन्छ, नभए जे जे करेन्ट एसेट्स करेन्ट लायबिलिटिज आउँछ त्यो फटाफट लेख्ने गर्ने हिसाब, बुझ्नुभयो। अनि पहिला यहाँ करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज पत्ता लगाउँ। सबभन्दा पहिला ल लायबिलिटिजबाटै करेन्ट लायबिलिटिज पत्ता लगाउँ है। ल सन्ड्री क्रेडिटर्स यो हाम्रो करेन्ट लायबिलिटिज हो, अहिले लेख्छौँ। बिल्स पेबल यो पनि करेन्ट लायबिलिटिज। यहाँ दिएको छ एकुमुलेटेड डेप्रिसिएसन भनेर, यो एकुमुलेटेड डेप्रिसिएसन हामीले कहीँ पनि रेकर्ड गर्नु पर्दैन, रेकर्ड गर्दैनौँ है, मैले क्रस लगाएँ। अर्को लङ टर्म डेप्ट, यो अहिले एकछिनपछि कहाँ आउँछ, फाइनेन्सिङ एक्टिभिटिजमा आउँछ। रिटेन अर्निङ यो पनि कहीँ पनि रेकर्ड गर्दैनौँ। सेयर प्रिमियम अहिले रेकर्ड गर्छौँ एकछिनमा फाइनेन्सिङ एक्टिभिटिजमा, बुझ्नुभयो। सेयर क्यापिटल फाइनेन्सिङ एक्टिभिटिजमा है, यहाँ के के लेखेको छु याद गर्नु होला। त्यसपछि आयो क्यास एन्ड ब्याङ्क, यो पनि हाम्रो करेन्ट एसेट्स हो, करेन्ट एसेट्स नै हो, तर यो लेख्छौँ कहाँ, लास्टमा, सबभन्दा अन्तिममा, थाहा छैन तपाईँहरूलाई। त्यसपछि सन्ड्री डेप्टर्स यो हाम्रो करेन्ट एसेट्स हो। इन्भेन्ट्री करेन्ट एसेट्स हो, इन्भेन्ट्री र स्टक एउटै हो। यहाँ सर्ट टर्म इन्भेस्टमेन्ट दिए भए करेन्ट एसेट्स नै हुन्थ्यो होइन, तर यहाँ लङ टर्म इन्भेस्टमेन्ट छ। लङ टर्म इन्भेस्टमेन्ट भनेको यो हाम्रो इन्भेस्टिङ एक्टिभिटिजमा पर्छ। प्लान्ट एन्ड मेसिनरी पनि investing activities, land and building पनि इन्भेस्टिङ एक्टिभिटिज, ठिक छ। ल अब करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज पालेपिलो लेखौँ। अब एउटा कुरा याद गर्नुहोस्, यो हाम्रो क्यास फ्लो स्टेटमेन्टमा एसेट्सको रिलेसन एसेट्ससँग उल्टो रिलेसन हुन्छ। एसेट्स बढ्यो भने माइनस, एसेट्स घट्यो भने प्लस। लायबिलिटिजसँग सुल्टो रिलेसन, बढ्यो भने प्लस, घट्यो भने माइनस, त्यो याद गर्नुहोस्। अब यो क्यास एन्ड ब्याङ्क लास्टमा लेखेँ भने अब सन्ड्री यो डेप्टर्सको काम यसलाई लेखौँ। सन्ड्री डेप्टर्स के भएको छ हेर्नुहोस्, 37,500बाट 43,500 भएछ, बढेछ। अब लेखौँ इन्क्रिज इन सन्ड्री डेप्टर्स, सिधै है, एड र लेस लेखेर त्यो छुट्याइरहनु पर्दैन। इन्क्रिज इन सन्ड्री डेप्टर्स भनेर लेख्ने। ल इन्क्रिज इन सन्ड्री डेप्टर्स, अब कति इन्क्रिज भयो त्यसको लागि त हिसाबै गर्नु पऱ्यो। सन्ड्री डेप्टर्स 43,500, ल 43,500 माइनस कति बढेछ 37,500, 37,500, यो भयो 6,000 है, 6,000 बढेछ। ल यहाँ 6,000 लेखेँ मैले लेफ्ट कोलममा। सन्ड्री डेप्टर्स भनेको एसेट्स, एसेट्स बढ्दा के गर्नु पर्यो, माइनस, घटाउनु पर्यो। अब अर्को करेन्ट एसेट्स कुन छ भन्यो भने अर्को करेन्ट एसेट छ इन्भेन्ट्री, 21,000बाट 28,500 छ, भनेपछि कति बढेछ भन्दाखेरि 7,500 बढेछ है। 21बाट 28,500, 7,500 बढेछ लेख्ने, 7,500 बढेछ, 7,500, ल 7,500। अनि यहाँनिर लेख्ने इन्क्रिज इन, ल इन्क्रिज इन इन्भेन्ट्रिज, इन्भेन्ट्री भनेको त्यही स्टक हो, ल इन्भेन्ट्रिज, ठिक छ। अब यो इन्भेन्ट्री पछाडि पख्नुहोस् है, इन्भेन्ट्री पछाडि अब यो यिनीहरू त यहाँ हुँदैन, इन्भेस्टिङ एक्टिभिटिज लेखिसकेँ मैले। अब पालो आयो लायबिलिटिजबाट, करेन्ट लायबिलिटिजहरू लेख्ने दुईवटा छ हामीसँग। लायबिलिटिजसँग सुल्टो रिलेसन है, सुल्टो बढ्यो भने प्लस, घट्यो भने माइनस। 22,500 छ सन्ड्री क्रेडिटर्स, 30,000 भएछ, बढेछ है घटेछ, बढेछ। अब लेखौँ increase in sundry creditors, increase in sundry creditors भनेर लेख्ने। ल लेखौँ increase in sundry creditors, creditors कति इन्क्रिज भयो भन्नको लागि क्यालकुलेसन गर्नु परिहाल्यो होइन। सन्ड्री क्रेडिटर्स 22,500बाट 30,000 भयो भने चाहिँ 7 8 9 10, 7,500। ल लेखौँ इन्क्रिज इन सन्ड्री क्रेडिटर्स 7,500, ल 7,500 लेखौँ, ठिक छ। अब सन्ड्री क्रेडिटर्स भनेको हाम्रो लायबिलिटिज हो, लायबिलिटिज बढ्यो भने प्लस। अब अर्को नेक्स्ट सन्ड्री क्रेडिटर्स लेख्यो, टिक लगाउँ। अर्को आयो बिल्स पेबल, यसलाई लेखौँ 7,500बाट 15,000 भयो भने चाहिँ 7,500 नै बढेछ। Increase in bills payable, increase in bills payable 7,500, 7,500। Increase in इन्क्रिज इन बिल्स पेबल भनेर लेख्ने। ल अब बिल्स पेबल लायबिलिटिज हो, लायबिलिटिज बढेपछि के हो, प्लस कि माइनस भन्यो भने हाम्रो हुन्छ के, इन्क्रिज भनेपछि प्लस भयो, ठिक छ। ल इन्क्रिज भयो बिल्स पेबल हैन। ल यो भयो, यति नै जस्तो यसमा। ल पक्नुहोस् है एकैछिन, सन्ड्री क्रेडिटर्स पनि बढ्यो, बिल्स पेबल पनि बढ्यो, हामीले प्लस प्लस गऱ्यौँ। अनि सन्ड्री डेप्टर्स इन्क्रिज भयो अनि इन्भेन्ट्री पनि इन्क्रिज भयो। पक्नुहोस् है, यहाँ कहाँनिर गडबड भयो जस्तो। ल यहाँनिर इन्क्रिज इन सन्ड्री डेप्टर्स, यो इन्क्रिज इन इन्भेन्ट्री, इन्भेन्ट्री भनेको एसेट्स, एसेट्स बढ्यो, एसेट्स बढेपछि यहाँ माइनस गर्नुपर्छ है। ल अनि यो सन्ड्री क्रेडिटर्स लायबिलिटिज, लायबिलिटिज बढ्यो plus, increase in bills payable, bills payable liabilities, liabilities बढ्यो यो पनि प्लस, अनि इन्क्रिज इन सन्ड्री डेप्टर्स यो एसेट्स हो, एसेट्स बढ्यो माइनस। ल अब हेरौँ है, नभए फेरि गडबड हुन्छ, त्यही भएर ख्याल गरिहाल्यो क्या यसमा। ल यसमा अब हिसाब गरौँ। तपाईँहरूले टाइप गर्ने बेलामा क्यालकुलेटरमा प्लिज यो सिधै टाइप गर्ने 6000लाई माइनस 6000 भनेर टाइप गर्ने, बुझ्नुभयो? ल अब हिसाब गरौँ त, यो 7500 र यो 7500, 7 7 14 15, 15,000 भइहाल्यो होइन। 15,000मा उ त्यो दुईवटा माइनस गर्नु त नि, माइनस 6000 अनि माइनस 7500, यो आयो 1500, 1500 पोजिटिभ आयो है, 1500 हाम्रो पोजिटिभ प्लसमा आएको। अब हामीसँग यो क्वेसनमा केही गरी ट्याक्स पेड भएको भए यहाँ दिन्थ्यो, त्यो ट्याक्स पेड भएको भए यहीँनिर तपाईँले के गर्नु पर्थ्यो, लेस ट्याक्स पेड भनेर लेख्नु पर्थ्यो अनि यहाँ ब्राकेटमा राख्नु पर्थ्यो। अब त्यो हामीसँग छैन, यही दुईवटा हिसाब गर्ने, 1500 र माथिको 48,900, यो गऱ्यो भने आउँछ हाम्रो 50,400। अब यहाँ लेख्ने 50,400, यहाँनिर लाइन तानौँ, यसको सिधा लेख्ने यहाँ net cash flow from operating activities भनेर लेख्ने, ब्राकेटमा ए, ठिक छ। अब यो पछाडि हाम्रो दोस्रो एक्टिभिटिज भनेको बी नम्बरमा क्यास फ्लो फ्रम इन्भेस्टिङ, ल इन्भेस्टिङ एक्टिभिटिज। अब इन्भेस्टिङ एक्टिभिटिजमा पर्ने भनेको फिक्स एसेट्स र इन्भेस्टमेन्टहरू। ल फिक्स एसेट्स र इन्भेस्टमेन्टहरू पऱ्यो भनेपछि अघि नै मैले यहाँ तपाईँलाई भनिसकेँ, फिक्स एसेट्स इन्भेस्टमेन्ट दुइटै कहाँ हुन्छ, ब्यालेन्स सिटको एसेट्समा हुन्छ। खोजौँ, यहाँ तिनवटा छ हेर्नुहोस्, एउटा long term investment, plant and machinery, land and building. अब लङ टर्म इन्भेस्टमेन्ट यहाँ 33,000बाट 21,000 भएको छ, घटेको छ, तर प्लिज तपाईँले एकचोटि एडिसनल इन्फर्मेसनमा पनि हेर्नुपर्छ। इन्भेस्टमेन्टसँग रिलेटेड छ नि, यहाँ हेर्नुहोस् है, इन्भेस्टमेन्टसँग यहाँ पनि छ, माथि पनि छ, यहाँ पनि छ। अनि यही कुरा अघि नै मैले भनेको थिएँ नि, यहाँ गेन भनेर दिएको छ, यो माथिको कुरा यहाँ गेन भनेर दिएको छ नि। 12,000को इन्भेस्टमेन्ट 15,600मा बेचेको छ नि त, भनेपछि बेच्यो कतिमा, 15,600 हो। यो 15,600 भनेको बेचेको मूल्य, यसलाई अब लेख्ने सेल अफ इन्भेस्टमेन्ट 15,600 मुनिको है, माथिको होइन। सेल्स अफ इन्भेस्टमेन्ट या इन्भेस्टमेन्ट सोल्ड लेखे नि हुन्छ, 15,000 कतिमा बेच्यो त्यो एमाउन्ट लेख्ने 15,600। अब सेल गर्दा पैसा आउँछ, क्यास आउँछ, त्यही भएर प्लस। नभए इन्भेस्टमेन्ट बेच्दाखेरि इन्भेस्टमेन्ट घट्छ, एसेट्स घट्छ, प्लस, त्यसरी बुझ्दा पनि भयो है। अब भनेपछि तपाईँले के बुझ्ने भन्दाखेरि सेल अफ इन्भेस्टमेन्ट भनेर यहाँ मुनिको लेख्ने, माथिकोलाई इग्नोर भनेपछि यहाँको पनि हाम्रो सिद्धियो, यहाँ माथिकोलाई इग्नोर गर्ने, यहाँकोलाई रेकर्ड गर्ने, ठिक छ। अब पालो आयो अर्को plant and machinery. Plant and मेसिनरीको पनि तल दिएको छैन भनेर पनि यहाँ दिएको छ नि, हेर्नुहोस् त है। यो हामीले लेख्यौँ प्लान्ट पर्चेज। हेर्नुहोस् प्लान्ट एन्ड मेसिनरीको लागि प्लान्ट त यहाँ के भएको छ, 1,05,000बाट 1,50,000 भएको छ, बढेको छ नि त 45,000। तर यहाँको 45,000 बढेको भन्दा पनि तपाईँले यहाँको लेख्नु पऱ्यो के, प्लान्ट पर्चेज भनेर कति दिएको छ भन्दाखेरि 52,500 भनेर दिएको छ है। प्लान्ट पर्चेज भनेर दिएको छ 52,500 लेख्ने, प्लान्ट पर्चेज या purchase of plant, plant purchase yeah purchase of plant तपाईँले लेख्ने कति भनेको भर्खर 52,500। अब प्लान्ट पर्चेज गर्नु, प्लान्ट किन्नु भनेको प्लान्ट बढ्नु हो, प्लान्ट बढ्यो भने एसेट्स बढ्छ, माइनस। नभए simple purchase of plant, plant किन्दाखेरि पैसा जान्छ, पैसा तिर्नुपर्छ, माइनस है। अब यो पछाडि प्लान्ट पछाडि यहाँ हेर्नुहोस्, यो प्लान्ट एन्ड मेसिनरीको हामीले लेख्यौँ। अर्को पनि प्लान्टको यहाँ छ जस्तो लागेको थियो, अघि नै मैले तपाईँलाई भनेको थिएँ। एउटा त प्लान्ट पर्चेज भयो, अर्को छ हेर्नुहोस् मेसिनरीसँग related, loss on sale of machinery भनेर तपाईँलाई 1,500 दिएको थियो, अघि नै हामीले अपरेटिङ एक्टिभिटिजमा लेखेका थियौँ एडमा।
अब यहाँ हेर्नुहोस् त, प्रोसिड्स फ्रम सेल वाज भनेर दिएको छ नि। प्रोसिड भनेको इन्कम फ्रम सेल वाज, के को इन्कम, के को सेल भन्दाखेरि मेसिनरी बेचेर आएको इन्कम। कतिमा बेचे हेर्नुहोस्, 4500। यो भनेको बेचेको मूल्य हो के, मेसिन बेचेको मूल्य। त्यही भएर आइए इन्भेस्टिङ एक्टिभिटिजमा राख्नुपर्छ भनेको थिएँ। ल लेखौँ, sale of machinery 4500, sales of machinery 4500। अब मेसिनरी बेच्यो, पैसा आउँछ, पोजिटिभ प्लस। अब यो पछाडि अब बल्ल अर्को हेर्ने भनेपछि प्लान्ट एन्ड मेसिनरी सिधै। अब land and building, land and building यहाँ 70,500 छ, यता 1,90,500 छ। अब हेर्नुहोस् ल्यान्ड एन्ड बिल्डिङको नि यहाँ मुनि काहीँ छ, ल्यान्ड एन्ड बिल्डिङको डेप्सन मात्र छ, यसले केही असर गर्दैन यहाँ होइन। यहाँ नेट बनाए भए हामीले जोड्नु पर्थ्यो करेन्ट इयरसँग, सरी करेन्ट इयरसँग। अब यहाँ कुनै नेट सेट भनेको छैन। अब यहाँ डेप्रिसिएसनले केही असर गर्दैन। अरू यहाँ काहीँ छ, जस्तै land and building sold, land and building purchase भनेर त दिएको छैन नि त। त्यही भएर हामीले यो ल्यान्ड एन्ड बिल्डिङ एडिसनल इन्फर्मेसनमा नदिएको कारणले कहाँ फोकस गर्ने, ब्यालेन्स सिटमा। 70,500बाट 1,90,500 भएछ भनेपछि बढ्यो, बढेकोलाई हामी यहाँ इन्क्रिज लेख्दैनौँ, purchase of land and building लेख्छौँ। ल purchase of land and building. अब कति पर्चेज गरेछ भन्दाखेरि 70,500बाट 1,90,500 भनेपछि 1,20,000 बढेछ। ल 1,20,000 यहाँ लेख्ने, ल 1,20,000, ठिक छ। अब तपाईँलाई थाहा छै छ, पर्चेज गऱ्यो भने पैसा जान्छ कम्पनीबाट, त्यही भएर यसलाई हामीले के गर्नु पर्यो, माइनस। ल यति हो क्यारे। ल चारवटा होइन, अब यो चारवटालाई हामीले हिसाब गरौँ, ठिक छ। सेल्स यो प्लस, पर्चेज गर्दा माइनस, सेल्समा प्लस, पर्चेजमा माइनस। ल हिसाब नगरे के अरे हिसाबमा गडबड होला कि भनेर एकचोटि दोहोऱ्याएर त हेर्नु पऱ्यो नि होइन। ल त्यस्तो गर्ने गर्नुहोस् एक्जाममा पनि। ल सबभन्दा पहिला 15,600 माइनस 52,500, त्यसपछि प्लस 4,500 अनि माइनस 1,20,000। ल यो आउँछ 1,52,400। ल एक लाख माइनस 1,52,400 माइनसमा आएर हामीले लेख्यौँ ब्राकेटमा, यहाँ माथि तल यसरी छुट्याइदिनुहोस्, किनभने यो हो हाम्रो के नेट क्यास फ्लो फ्रम कुन एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज ब्राकेटमा बी लेखौँ, ठिक छ। ल यही दुईवटा आन्सर होला यहाँ। ल एउटा छ अपरेटिङको 50,400 होइन, 50,400, अनि अर्को छ 1,52,400। ल यो दुईवटा आन्सर ठ्याक्कै तपाईँलाई बुकमा दिएको छँदैछ। त्यसपछि अब हाम्रो लास्ट एक्टिभिटिज भनेको सी नम्बरमा क्यास फ्लो फ्रम, ल क्यास फ्लो फ्रम फाइनान्सिङ, ल फाइनान्सिङ एक्टिभिटिज भनेर लेखौँ। ल फाइनान्सिङ एक्टिभिटिज भनेर लेखौँ। ल एक्टिभिटिज, ठिक छ। अब हेरौँ यसलाई गर्ने कसरी भन्यो भने अब हेर्ने यहाँ है त। अब हामीले यहाँ के गर्ने भन्दाखेरि यसमा सबभन्दा पहिला क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिजमा हामीले गर्नुपर्ने काम भनेको अब यसमा राख्ने इन्फर्मेसन हेर्नुहोस्। फाइनान्सिङ एक्टिभिटिजमा जाने एउटा छ उयो फाइनान्सिङ एक्टिभिटिजमा लङ टर्म डेप्ट 75,000बाट 1,50,000 भएछ है। Long term debt long term loan एउटै एउटै खालको हो है। अब हाम्रो के गरी डिबेन्चर र सेयर क्यापिटल भए इस्यु र रिडेम्सन लेख्थ्यौँ, बढ्दा इस्यु र घट्दा रिडेम्सन। तर यहाँ तपाईँलाई accumulated sorry long term debts भनेर दिएको छ, त्यही भएर यो लङ टर्म डेप्ट यहाँ बढेको छ। यसलाई सिधै increase in long term debt भनेर लेख्ने। कति इन्क्रिज भयो? 75,000। ल लेख्ने increase in long term debt, long term debt कति? 75,000। लङ टर्म डेप्ट भनेको लाइबिलिटिज, लाइबिलिटिज बढ्यो भने प्लस, सबलाई थाहा छ होइन। त्यसपछि नेक्स्ट अर्को छ यहाँ रिटेन अर्निङ त अब अहिले यहाँ रेकर्ड त गरिँदैन, अब के गर्ने अहिले भनौँला। सेयर प्रिमियम छ हेर्नुहोस्, सेयर प्रिमियम यो अघि नै भनेको थिएँ फाइनेन्सिङ एक्टिभिटिजमा ड्यास ड्यास छ, ड्यास भने जेरो, जेरोबाट 16,500 भएछ। इयर टूमा 16,500, इयर वानमा जेरो, जेरोबाट 16,500 हुनु भनेको बढ्नु हो कि होइन? त्यही भएर इन्क्रिज इन सेयर प्रिमियम जति बढाएको छ नि 16,500, यही लेख्ने, increase in share premium, increase in share premium ल 16,500, ठिक छ।
सेयर प्रिमियम भने लायबिलिटिज, लायबिलिटिज बढ्यो प्लस, क्लियर हुनुभयो है। त्यसपछि अर्को सेयर प्रिमियम पछि सेयर क्यापिटल छ। सेयर क्यापिटल पनि बढेकै दिन्छ, किनभने बराबर दिन्छ। बराबर दियो भने काहीँ पनि रेकर्ड गर्दैनौँ। अब बढेको छ भने बढेकोलाई हामी इन्क्रिज लेख्दैनौँ, लेख्छौँ इस्यु अफ सेयर क्यापिटल कति बढ्यो भन्दाखेरि 45,000। अब लेख्ने issue of share capital 45,000, ठिक छ। अब भर्खर भनेको थिएँ इस्यु भनेको बढ्नु, बढ्यो, त्यही भएर 45,000 हामीले लेख्यौँ प्लसमा, ठिक छ। अब यो पछाडि हामीले लेख्ने भनेको क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा मेन लेख्ने भनेको डिभिडेन्ड पेड हो क्या, डिभिडेन्ड पेड। तर त्यो डिभिडेन्ड पेड हामीलाई यहाँ एडिसनलमा किनभने इन्कम स्टेटमेन्टमा दिनुपर्ने, इन्कम स्टेटमेन्ट अथवा यो के अरे एडिसनल इन्फर्मेसनमा डिभिडेन्ड पेड भनेर दिनुपर्ने छ कि छैन हेर्नुहोस् त, यहाँ डिभिडेन्ड पेड प्रायः त्यो दिनुपर्ने, तर हाम्रो यहाँ दिएको छैन। दिएको छैन भने एउटा सानो वर्किङ नोट एउटा काम गर्नुपर्छ। म यही पेजमा लास्टमा यहाँ गरेर देखाइन्छु। एउटा के वर्किङ नोट याद गर्नुहोस् भन्दाखेरि हुन त तपाईँको 12को एक्जाममा चाहिँ डिभिडेन्ड पेड तपाईँलाई दिन्छ नै है, यो त तपाईँको प्र्याक्टिस क्वेसन हो है, यो तपाईँको कुनै बोर्डमा सोधेको क्वेसन होइन, प्र्याक्टिस क्वेसन हो। यो प्र्याक्टिस क्वेसनमा चाहिँ तपाईँलाई यस्तो खालको क्वेसन दियो जहाँनिर तपाईँले डिभिडेन्ड पेड निकाल्नुपर्छ। अब कसरी निकाल्ने भन्यो भने एकदम सिम्पल छ, एउटा फर्मुला लगाए नै हुन्छ। वर्किङ नोट कसरी निकाल्ने डिभिडेन्ड पेड भन्यो भने डिभिडेन्ड पेड हामीले निकाल्ने, मैले एउटा सानो यहाँ रफली लेखेँ, dividend paid equals to opening retained earning अलि रफली लेखेँ है मैले, प्लस नेट इन्कम हैन, net income, opening retained earning plus net income minus closing retained earning. Retained earning record चाहिँ नहुने भयो, तर हामीलाई डिभिडेन्ड पेडको लागि यहाँ युज हुने भयो के, बुझ्नुभयो? यो क्वेसनमा यस्तो डिभिडेन्ड पेड निकाल्ने क्वेसन ब्याचलर लेभलमा मात्र आइरहेको हुन्छ क्या, यो 12मा डिभिडेन्ड पेड निकाल्ने क्वेसन आउँदैन, ब्याचलरमा आउने खालको क्वेसन हो यो। ल अब यो ओपनिङ रिटेन अर्निङ कसरी निकाल्ने भन्यो भने हामीसँग अघि नै थियो नि रिटेन अर्निङ त रेकर्ड हुँदैन भने नि त, क्यास फ्लोमा पो रेकर्ड भएन त, हुँदैन क्यास फ्लोमा। तर अहिले हामीलाई डिभिडेन्ड पेड निकाल्नु पर्ने भए भएर यो रिटेन अर्निङ चलाउन लाग्यो। ल रिटेन अर्निङ हाम्रो इयर वानको जहिले पनि के हुन्छ ओपनिङ, इयर टूको हुन्छ क्लोजिङ। ल ओपनिङ कति छ 97,500, ल 97,500 मैले यहाँ लेखेँ है, अलिकति ठाउँलाई यहीँ युटिलाइज गरेको, प्लस अब हाम्रो यहाँ दिएको छ अर्को नेट इन्कम। ल नेट इन्कम कहाँ छ, यही क्वेसनमै छ। नेट इन्कम कति छ 12,000 छ। ल यो 12,000 नेट इन्कम यहाँ लेखौँ। ल 12,000 माइनस, ठिक छ, 12,000 अनि माइनस, अनि हाम्रो क्लोजिङ रिटेन अर्निङ। ल क्लोजिङ रिटेन अर्निङ भनेको कहिलेको हुन्छ भने अहिले भर्खर इयर टूको 1,00,800। ल 1,00,800 यहाँ लेखौँ, माइनस 1,00,800 भनेपछि 100800, 1,00,800। अब यसलाई हिसाब गरौँ, डिभिडेन्ड पेड निस्किहाल्छ। यो फर्मुला युज गर्नुहोस् है, डिभिडेन्ड पेड क्वेसनमा छैन भने नेट इन्कम र opening retained earning, closing retained earning, retained earning भनेर दिइहाल्छ, नेट इन्कम तपाईँलाई दिइहाल्छ कि इन्कम स्टेटमेन्टमा कि अर्को एडिसनल इन्फर्मेसनमा। ल हाम्रो कति छ 97,500 प्लस 12,000, ल 12,000 होइन, अनि माइनस यो आउँछ 100800, 1,00,800, यो हुन्छ 8,700। कति हुन्छ रे 8,700 हुन्छ डिभिडेन्ड पेड। यही 8,700 डिभिडेन्ड पेड भनेर यहाँ लेख्ने 8,700, यहाँ लेख्ने के डिभिडेन्ड पेड, पेड भनेपछि पैसा जान्छ ब्राकेटमा है। अब यो डिभिडेन्ड पेड आफैले निकाल्नुपर्ने क्वेसन चाहिँ अब यो 12मा खासै सोधेको पाइँदैन, त्यही भएर यो ब्याचलर लेभल टाइपको हो, त्यही पनि प्र्याक्टिस गर्नुको लागि तपाईँले बुझ्न र हेर्न सक्नुहुन्छ। ल अब हिसाब गरौँ। हिसाबमा अब यहाँ माथि छ 75,000, ल 75,000 प्लस 16,500 प्लस 45,000 अनि माइनस 8,700, माइनस 8,700, यो हुन्छ 1,27,800। तपाईँलाई यही दिएको छ क्यारे आन्सरमा पनि 1,27,800 यहाँ लेखौँ 1,27,800। यहाँनिर लाइन तानौँ माथि तल माथिको जस्तै गरी, अनि लेख्ने यहाँ net cash flow from financing, ल फाइनेन्सिङ एक्टिभिटिज सी। अब यहीँनिर लेख्ने यसकै मुनिपट्टि यहाँ लेख्ने net changes in cash and cash equivalent हैन, net changes in क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेर लेखौँ। अब यहीँनिर लेख्ने A plus B plus C। अब हिसाब गरौँ, 50,400 छ सबभन्दा माथि अपरेटिङको 50,400, अनि यो छ, यसलाई अब प्लस भने पनि यहाँ माइनस गर्नुपर्छ, माइनस 1,52,400, अनि प्लस 1,27,000 होइन, 1,27,800, यो आउँछ 25,800। ल 25,800 आयो हाम्रो के अरे नेट चेन्जेस। अब यसमा हामीले एड गर्ने, अब कसलाई एड गर्ने तपाईँलाई थाहा छैन, क्यास ब्यालेन्स भन्छ कि ब्याङ्क ब्यालेन्स, त्यही लेख्ने। ल क्यास एन्ड ब्याङ्क लेखाएको छ, यही लेख्ने हो, लास्टमा लेख्नु भनेको थिएँ। Opening balance of cash and bank लेख्ने, opening balance of cash and bank. तपाईँलाई भनेको थिएँ ओपनिङ जहिले पनि इयर वानकै हुन्छ होइन, अघि नै रिटेन अर्निङमा पनि त्यही गरेको थिएँ, यहाँ पनि सेम। ओपनिङ छ एक लाख पाँच सय, ल लेखौँ एक लाख, खालि यसमा झुकिन्छ, ल एक लाख पाँच सय, ठिक छ। यो एक लाख पाँच सय इयर वानको भयो। अब यही एक लाख पाँच सय र माथिको, एक लाख पाँच सय र माथिको एक लाख, के अरे कति छ 25,800, यसलाई जोडौँ। ल 25,800 प्लस एक लाख पाँच सय, यो जोड्दा आउँछ एक लाख छब्बिस हजार। ल एक लाख छब्बिस हजार तिन सय, यसलाई डबल लाइन क्लोज। अनि यही एक लाख छब्बिस हजार तिन सयलाई हजुरहरूले लेख्नु पऱ्यो यहाँ closing balance of cash and bank, अनि फर्मेट क्लोज गर्ने होइन, त्यो तपाईँ गर्नुहोला। अब यो पछाडि यही एक लाख छब्बिस हजार तिन सय तपाईँलाई यहाँ इयर टूमा दिएको छँदैछ र यो भयो तपाईँको फुल सोलुसन। प्लिज यो भिडियो कस्तो लाग्यो होला लाइक कमेन्ट र धेरैभन्दा धेरै सेयर गर्नुहोला र च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोस् र नयाँ भिडियोको नोटिफिकेसन तपाईँहरूले आफ्नो डिभाइसमा पाउनु नै हुनेछ। अर्को भिडियोको प्रतीक्षा गर्नुहोला धैर्यका साथ र धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला। Bye bye everyone, take care.